चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन। जीवन कहिले पनि सोचेको जस्तो योजना गरे जस्तो कहिले पनि हुँदो रहेनछ। बाटैमा रहेछ घर तिम्रो, बाटैमा रहेछ, ए बाटैमा रहेछ घर तिम्रो, बाटैमा रहेछ। छोराले राम्रोसँग पढोस्, एउटा त्यसपछि सरकारी जागिर खाओस् भन्ने किसिमको जुन इच्छा थियो त्यो इच्छा पनि मैले पुरा गरिदिएको हो त्यतिखेर होइन। जागिर पनि खाएँ मैले, पढाइ पनि सकेँ।
दाइको नयाँ गीत पनि बजारमा आउँदैछ। फर the first time सानो टुक्रा हामी मजाको टिभीबाट रिभिल गर्छौँ होला होइन?
मायालु आउने जाने बाटोमा लिएर प्रेम पत्र हातमा, अघि र पछि म धाउँदा धाउँदा।
www.majjakotv.com रमाइलो छ।
यस हाइलाइट्स हेरेर तपाईँले थाहा पाइसक्नु भएको छ आजको हाम्रो गेस्टको हुनुहुन्छ भनेर। His non face, यति धेरै तपाईँले उहाँको गीतहरू सुन्नु भएको छ, उहाँलाई के भनेर परिचय दिउँ? He is a hit factory of Nepali movie industry होइन। उहाँले गाएको गीतहरू युट्युबको ट्रेन्डिङमा क्रमशः आएको आएकै छ। उहाँ करोडौँ भ्युवर्सको मालिक पनि हुनुहुन्छ, राजन राज शिवाकोटी दाई, welcome to Hong Kong अनि मजाको TV।
Thank you so much.
तपाईँलाई अघि मैले भनिसकेँ हिट फ्याक्ट्री अनि करोडौँ क्लबको मालिक, कस्तो लाग्छ सुन्दा?
हजुर, म करोडौँ क्लबको मालिक भन्दा नि मलाई यस्तो लाग्छ मेरो आम दर्शक श्रोताहरू चाहिँ करोडौँ क्लबको मालिक हुनुहुन्छ, किनभने जति पनि मेरो सिर्जनाहरू मन पराउनु भएको छ सबै दर्शक श्रोताहरूकै सिर्जना गीत हो, उहाँहरूकै लागि बनाइएको गीत हो। मबाट छुटेर गएपछि उहाँको नै हो। त्यसकारण खुसी लाग्छ, किनभने म एउटा माध्यम बन्न पाएँ, मेरो लागि त्यो गर्वको कुरा हो।
ओके, अहिले हामी हङकङमा छौँ। दाइले मफलर पनि ओढ्नु भएको छ। जाडो नेपालमा एकदमै धेरै चिसो थियो, हङकङ आइसके पछाडि खासै चिसो थिएन, तर हिजोबाट चाहिँ एकदमै धेरै चिसो बढिरहेछ।
चिसो छ आज।
कति दिन भयो हङकङ आउनु भएको?
आज छैटौँ दिन हो, छैटौँ दिन भयो भनौँ न, लगभग अब 2 दिनको बसाइ छ।
कान्तिपुरमा न्युज पनि आइसकेको छ कि राजन राजमय भयो हङकङ भनेर, लोसारको सबै कार्यक्रममा आफ्नो एकल प्रस्तुति दिनुभयो।
हजुर, यस अब जम्मा 4वटा कार्यक्रमहरू चाहिँ तय भएको थियो, त्योमध्ये 2वटा कार्यक्रम सकियो, अब आज र भोलि 2टा बाँकी छ।
के छ दाइ राजन राज दाइ र हङकङको सम्बन्ध चाहिँ खासमा? किनभने दाइ त लगभग 3-4 महिना 3-4 महिनामा प्रस्तुति लिएर आइराख्नुहुन्छ होइन। तपाईँको फ्यान फलोवर्स पनि हङकङमा एकदमै धेरै छ, अलिकति सम्झिनुहुन्छ?
हजुर, यो चाहिँ कस्तो भयो भने हङकङ चाहिँ मलाई साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ अब हङकङ परदेश जस्तो लाग्न छोडिसक्यो साँच्चै नै होइन, किनभने हङकङ अब आफ्नै वल्लो गाउँ पल्लो गाउँ जस्तै आफ्नै देशको कुनै एउटा ठाउँ जस्तो लाग्न थालिसक्यो। किनभने यहाँ मलाई कुनै पनि बाहिर विदेशमा आएको जस्तो फिलै हुँदैन। यहाँ यति धेरै सामिप्यता छ, यति धेरै आत्मीयता छ, यति धेरै हङकङवासी दाजुभाइ दिदीबहिनीहरूको यति धेरै माया छ होइन, यति धेरै मन जित्न सफल भएको रहेछु जस्तो लाग्छ, मेरो सिर्जनाहरूले मन जित्न सफल भएको रहेछ जस्तो लाग्छ, अत्यन्तै खुसी लाग्छ।
घुमाइ पनि गजबले भइरहेछ। हङकङ जान्छु, अब हङकङ भन्ने शब्द सम्झिने बित्तिकै यहाँको के के कुरा मिस हुन्छ दाइ जब तपाईँ हङकङ आउँदै हुनुहुन्छ, अर्थात् हङकङ छोडेर गइसके पछाडि यहाँको के के कुरा मिस हुन्छ?
मिस त डेफिनेटली भइहाल्छ, किनभने यहाँको दाजुभाइ दिदीबहिनीहरूको, हङकङवासी सम्पूर्ण दर्शक श्रोताहरूको माया अथाह माया छ। म प्रतिको सद्भाव, मेरो सिर्जनाप्रतिको सद्भाव र एउटा प्रतिभाको एउटा जुन सम्मान छ, त्यो सम्मान सम्झिँदाखेरि र यहाँ प्रत्येक इन्डिभिजुअल व्यक्तिहरू, हरेक व्यक्तिहरूबाट म केही न केही कुराहरू सिकेर जाँदैछु, सिकेर गएको हुन्छु हरेक पटक। हामी कलाकारहरूले सिक्नुपर्ने जो अब भनौँ न कुरा पनि रहेछ, मलाई त्यस्तो फिल हुन्छ। हामीलाई माया गरेको, हामीलाई कलाकार बनाएको, भनौँ न हामीलाई चाहिँ एउटा इन्ट्रोड्युस गराएको हाम्रो दर्शक श्रोताहरूको माया साँच्चै नै त्यो मन मस्तिष्कमा लिएर जानुपर्छ र त्यसलाई एउटा ऊर्जाको रूपमा प्रयोग गर्नुपर्छ भन्ने फिल हुन्छ। धेरै कुरा मिस हुन्छ मलाई, विशेष गरी मिस हुने भनेको यहाँ पनि जति दर्शक श्रोताहरूको माया छ त्यही नै मिस हुन्छ।
Okay, wonderful. अब अलिकति हामी ब्याक टु काठमाडौँ फर्कौँ होइन। दोलखाबाट बिलोङ्स गर्नुहुन्छ तपाईँ होइन। लगभग 25-30 वर्ष भयो काठमाडौँ आउनु भएको। समग्रमा त्यो 25-30 वर्षमा मैले जीवनमा काठमाडौँ आएर के पाएँ के गुमाएँ भन्ने लाग्छ?
यो एउटा अचम्मको रहस्यमय भयो मेरो जिन्दगी। मैले पहिला पनि हङकङ आउँदा पनि एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, जीवन कहिले पनि सोचेको जस्तो योजना गरे जस्तो कहिले पनि हुँदो रहेनछ।
गाउँमा हुँदाखेरि, दोलखा जिल्लामा हुँदाखेरि जुन परिवार, जुन समाजमा, जुन संस्कृतिमा म हुर्केको थिएँ, त्यो ठाउँमा मैले कहिले पनि यहाँसम्मको यात्रा तय होला भनेर मैले सोचेको थिइनँ। खासमा जीवनमा धेरै सोचेका कुराहरू उल्टो भए होइन, र पनि अहिले चाहिँ आएर कस्तो लाग्छ भने कर्म गर्नु सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो होइन। कर्म गर्दै जानु पर्यो, सकारात्मक ढङ्गले आफ्नो काम गर्दै जानुपर्ने रहेछ। समयले कतिखेर कहाँ पुर्याउँछ भन्ने कुराको कुनै टुङ्गो हुँदो रहेछ, त्यस्तो फिल हुन्छ मलाई। बढी महत्त्वाकाङ्क्षा राख्नु पनि बेकार छ होइन, आफ्नो काम गर्दै जाने होइन, अनि त्यसपछि सबै समयले ईश्वरले देखाइदिन्छ, यहाँ जाने, यहाँ भेट्ने, यति मान्छेहरूको माया पाउने, यो सबै कुराहरू बिस्तारै हुँदै जाने रहेछ।
खासमा हामी जो जो मोफसलमा बस्छौँ उहाँहरूको एउटा सपना हुन्छ काठमाडौँमा जाने होइन, र केही राम्रो कर्म गर्ने र एउटा पपुलर, आफ्नो नाम चाहिँ पपुलर बनाउने भन्ने सबैको एउटा ड्रिम्स हुन्छ। र धेरैले भन्ने पनि गर्नुहुन्छ कि मलाई काठमाडौँले खायो, मलाई काठमाडौँले सक्यो, म काठमाडौँमै बुढो भएँ तर जीवनमा केही पनि गर्न सकिनँ भनेर धेरैले त्यो भनेको प्रतिक्रिया हामी सुन्न पाउँछौँ होइन। काठमाडौँमा 25-30 वर्षमा तपाईँले त धेरै कुरा पाउनुभयो नि होइन, तर गुमाएँ भन्ने पनि लाग्छ कि?
पहिला एकताका चाहिँ गुमाए धेरै चिज जस्तो लाग्थ्यो मलाई, तर के पाउने भन्ने कुराको पहिला निदो निर्गोल पनि हुनु पर्यो होइन। कस्तो किसिमको प्राप्तिको लागि सङ्घर्ष गरिराखेको छ भन्ने कुराको पनि महत्त्व उत्तिकै हुन्छ। मैले चाहिँ गुमाउनको भन्दा पनि पाउने कुराहरू बढी पाएँ जस्तो लाग्छ, जुन कुरा मैले अहिले सोचेकै थिइनँ होइन। गुमाउन त धेरै कुराहरू गुमाइयो जस्तो महसुस नै हुन्छ। जस्तो सुरुमा त मलाई अब एउटा उमेर हुन्छ, एउटा समय हुन्छ होइन, मानिसका रुचिहरू हुन्छन्, महत्त्वाकाङ्क्षाहरू हुन्छन्। एक एक गरी ती रुचिहरू महत्त्वाकाङ्क्षाहरू फेलियर हुँदै जाँदाखेरि साँच्चै नै धेरै कुराहरू गुमे जस्तो फिल त हुन्छ नै, तर डेस्टिनेसन के हो भन्ने कुराले चाहिँ त्यो चिजलाई एकदम नर्मलाइज गर्दो रहेछ होइन। मलाई अब पछि आएर फिल भयो, मैले जति अब सिर्जनाको क्षेत्रमा केटाकेटीदेखिकै एउटा सपना के थियो भन्दाखेरि भोलि गएर मैले आफ्नो समाजको लागि, आफ्नो राष्ट्रको लागि केही चिज योगदान दिन सकौँ कुनै न कुनै माध्यमबाट। मैले यही क्षेत्रमै लागेर चाहिँ मैले योगदान दिउँ भन्ने चाहिँ थिएन। जुनसुकै क्षेत्रबाट भए पनि, समाजसेवाको क्षेत्रबाट होस् अथवा हुनसक्छ कुनै राजनीतिक क्षेत्रबाट होस् अथवा कलाकारिताको क्षेत्रबाट होस्, जहाँबाट होस्, केही न केही जन्मेपछि, यो धरतीमा जन्मेपछि मैले योगदान दिनुपर्छ भन्ने किसिमको एउटा भावना मेरो केटाकेटीदेखि नै जीवित थियो। त्यही अनुरूप नै मैले आफ्नो कर्मक्षेत्र फिल्टर गर्दै लिएर गएँ भनौँ। लगभग म अब यो गीत सङ्गीतको क्षेत्रमा, यो क्षेत्रमा लागेको पनि खासमा पछाडि, निकै पछाडि नै हो। सुरुमा केटाकेटीदेखि नै लागेर अथवा यही नै हो भनेर म लागेको होइन। दोलखाबाट काठमाडौँ आइसकेपछि आफ्नो अध्ययनको सिलसिलामा भनौँ न अलिकति हल्का फुल्का रुचि चाहिँ थियो, तर बिचमा आएर अब घरमा अब गार्जेनहरूको इन्ट्रेस्ट, छोराले राम्रोसँग पढोस्, एउटा त्यसपछि सरकारी जागिर खाओस् भन्ने किसिमको जुन इच्छा थियो, त्यो इच्छा पनि मैले पुरा गरिदिएको हो त्यतिखेर होइन। जागिर पनि खाएँ मैले, पढाइ पनि सकेँ। त्यस पछाडि चाहिँ
यो धेरैलाई थाहा थिएन होला तपाईँको यो पार्ट हो होइन, ल केमा जागिर खानु भएको थियो त्यो पनि भनिदिनु न।
हजुर, सुरुमा चाहिँ मैले त्यो जुन अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टको जुन लेफ्ट राइट जुन टर्मिनल बिल्डिङहरू बनेको छ, त्यो बिल्डिङ चाहिँ Korean company Samu construction company भन्ने एउटा कम्पनीले बनाएको त्यो प्रोजेक्टमा काम गर्थेँ म। त्यो लेफ्ट राइट टर्मिनल बिल्डिङमा चाहिँ जे होस् त्यो प्रोजेक्टमा चाहिँ मैले काम गरेको हो।
वन्डरफुल। गीत सङ्गीतको बारेमा धेरै इन्टरभ्यू आइसकेको छ, धेरैलाई थाहा पनि छ। आज अलिकति पर्सनल कुरा गरौँ। अनि विवाह पनि गर्नुभयो, अहिले काठमाडौँमा हुनुहुन्छ, को को परिवार को को हुनुहुन्छ अहिले काठमाडौँमा?
हजुर, मैले विवाह 2064 सालमा गरेको। मेरो श्रीमती छिन् कविता, त्यसपछि मेरो दुईवटा छोरीहरू छन्, हामी सँगै काठमाडौँमा बस्छौँ।
ओके, भने पछाडि मेमको चाहिँ के छ लाइक रुचि, उहाँले चाहिँ तपाईँको गीत सङ्गीत कतिको सुन्नुहुन्छ, अर्थात् आफू पनि गाउने प्रयास गर्नुहुन्छ कि कस्तो छ उहाँको चाहिँ?
उनको रुचि अब खासमा यो गीत सङ्गीत क्षेत्रमा यताउता भन्दा पनि उनको एउटा मप्रतिको योगदान भयङ्कर ठुलो छ। मेरो रुचि नै उनको रुचि जस्तो हिसाबले उनले चाहिँ मलाई सपोर्ट गरेकी छन्, किनभने उनलाई अब खासै त्यस्तो अन्य कुराहरूमा त्यस्तो धेरै इन्ट्रेस्ट छैन। आफ्नो अब मैले गरिराखेको क्रियाकलाप जुन छ, मैले लागिराखेको क्षेत्र जुन छ, जुन त्यो क्षेत्रमा सपोर्ट होस्, राम्रो होस्, उसको अगाडि बढोस् भन्ने मात्रै छ, एकदम निश्चिन्त तरिकाले त्यसरी।
तपाईँको I think माघी विवाह नै होला होइन?
हजुर, एकदम।
विवाह गर्नुभन्दा अगाडि यो पपुलारिटी पाउनु भएको थियो कि त्यो बेलामा के as a normal Rajan Raj Shivakoti भएर माग्न जानुभएको थियो?
64 सालमा हो मेरो विवाह भएको। 62-63मा मेरो त्यो वार्ता गराइदिउँ भन्ने एल्बम आएको थियो।
निकै चलेको थियो त्यो एल्बम चाहिँ, वार्ता गराइदिउँ सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिउँ, दर्शक श्रोताले धेरैले सुन्नुभएको छ त्यो गीत। जस त्यो गीत आइसकेपछि त्यो गीत चल्दै गर्दाखेरि मेरो बिहे भएको हो। त्यस्तो विधि म पपुलर त थिइनँ, तर गीत चाहिँ जस चर्चामा थियो।
हुन त तपाईँ जति पपुलर हुनुहुन्छ देख्दा त्यति नै धेरै सिम्पल पनि देख्नुहुन्छ, त तपाईँको खासियत पनि हो होइन। कहिलेकाहीँ मेमलाई सम्झेर तयार पारेको गीत पनि छ।
त्यस्तो स्पेसल मेरो मिसेसको लागि नै भनेर मैले चाहिँ त्यस्तो त छैन, किनभने सिर्जनामा हुन त अब एउटा परिकल्पना त एउटा फिगर त आउँछ नै होइन, एउटा अपियरेन्स त केही न केही आउँछ नै। त्यस पछाडि अब कति बन्यो पनि होला त्यस्तो होइन, तर एक्ज्याक्टली यही भन्ने छैन त्यस्तो।
अब अहिले यो तपाईँ जब हङकङबाट नेपाल फर्किनुहुन्छ, यो इन्टरभ्यू यो हङकङको स्पेसल एडिसन त पक्कै म्यामले हेर्नु नै हुन्छ, उहाँलाई सम्झेर चाहिँ एउटा गीत डेलिकेट गर्नु पर्यो।
ओके, मैले उनलाई सम्झेर जहिले पनि गुनगुनाउने गीत छ, अलिकति पीडा हुँदा नि तिमीलाई नै सम्झन्छु भन्ने गीत छ, त्यही नै नवीन के भट्टराई दाइले गाउनुभएको गीत चाहिँ मलाई असाध्यै मनपर्छ। अलि अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु, अलि अलिकति खुसी हुँदा नि म तिमीलाई नै सम्झन्छु, खै के भयो मलाई आज भोलि तिम्रै कविता लेख्छु। हजुर।
Wow, wonderful, thank you so much. पक्कै पनि मेम खुसी हुनुहुनेछ यो इन्टरभ्यू हेरिसके पछाडि होइन। अब गीत सङ्गीतको कुरा गरौँ, अब आउने क्रममा रहेका त्यस्तो धमाकेदार गीत कुन बाँकी छ दाइ?
अब चलचित्रकोमा चाहिँ भन्नुपर्दा चलचित्र साङ्लोको गीत भनौँ, अहिले अब गीत चाहिँ रिलिज भइसक्यो, चरीले काफल टिप्यो खान लाग्यो कि खुवाउन भन्ने गीत रिलिज भइसक्यो, माघको 24 गते रिलिज छ चलचित्र मुभी हो।
लयबद्ध सुन्यो भने गजब हुन्छ।
यो गीतमा चाहिँ मैले अलिकति भिजिट नेपाल 2020लाई पनि टार्गेट गरेर हाम्रो आन्तरिक पर्यटनको लागि पनि दुईटा शब्द प्रयोग गरेको छु, पक्कै पनि दर्शक श्रोताहरूलाई छुन्छ, मन पराउनु भएको छ। चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन, चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन, मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली, मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली, मिठो मिठो खाउली राम्रो राम्रो लाउली, पाथिभरा गोसाई कुण्ड दर्शन गर्न जाउली, म जस्तो मनकारी अन्त कहाँ पाउली, छरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन। Thank you.
Wow, wonderful, thank you so much दाइ। अहिले भिजिट नेपाल 2020 पनि चलिरहेछ, हङकङमा पनि यही जनवरी 5मा भिजिट नेपाल 2020को स्पेसल प्रोग्राम हुँदैछ। हामी जो जो विदेशमा बसेका छौँ हामी यही प्रोग्रामबाट अपिल पनि गर्न चाहन्छौँ कि नेपाल एकदमै सुन्दर छ, घुम्न जानुहोस् होइन। र सरकारले निर्धारण गरेको लगभग 20 लाख पर्यटक भित्र्याउने लक्ष्य पनि साकार होस् होइन त।
हजुर, साकार।
ओके, अघि मैले इन्ट्रोमा पनि भनिसकेँ, दाइले चाहिँ एक खालको लोक फ्लेभरलाई चलचित्रको गीतमा समावेश गरेर जनजिब्रोमा झुन्डिने खालको गीतहरू तयार पारिदिनु भयो होइन, ताकि तपाईँले जति पनि गाउनु भएको छ गीत, जति पनि सङ्गीत गर्नुभएको छ, जति पनि रचना गर्नुभएको छ, त्यो सबै एकदमै उत्कृष्ट हुँदै गइरहेको छ। र हरेक जहाँ नाच हुन्छ, जहाँ रमाइलो हुन्छ, जहाँ सेलिब्रेसन हुन्छ, त्यहाँ त्यो गीत बजेकै हुन्छ होइन। यो शब्दहरू चाहिँ कसरी खोज्नुहुन्छ, किनकि धेरैलाई यो की चाहिएको छ नि त।
हजुर, यही शब्दहरू नै रहेछ मुख्य कुरा भनेको। मैले जीवनमा अनुभव गरेको एउटा सबैभन्दा महत्त्वपूर्ण पोइन्ट भनेको कुनै पनि विधामा राम्रो चिज एउटा सन्देश प्रवाह गर्नको लागि अनि राम्रो शब्दको संयोजन भयो भनेदेखि पक्कै पनि त्यो प्रभावकारी हुने रहेछ भन्ने मेरो एउटा अनुभव छ। चाहे गीतमा मात्रै किन भनौँ, गीत सङ्गीत, कथा, कविता, गजल अथवा जुनसुकै सेक्टरमा भाषण दिँदा होस् होइन, शब्दको संयोजन, राम्रो शब्दको छनौटले नै दर्शक श्रोताको मन जित्न सक्छ भन्ने मेरो ठम्याइ छ। मैले पनि त्यही अनुरूप सुरुमा जब यसको चाहिँ मलाई एउटा राम्रो एउटा हामी नेपालीलाई हाम्रै आफ्नो मौलिकता, आफ्नै माटोको सुगन्ध भएको चिजहरू मनपर्छ भन्ने कुराको सङ्केत मलाई वार्ता गराइदिउँ भन्ने गीतले दिएको थियो। सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिउँ। त्यसमा मैले करिब 270 हरफ लामो छ त्यो गीत, 22-24 मिनटको छ। त्यसमा धेरै मेहनत गरेको थिएँ मैले त्यतिखेर शब्द लेख्दाखेरि र एकदमै आफ्नै गाउँघरकै कुराहरू, घर परिवारकै कुराहरू, समाजको कुराहरू, राष्ट्रको कुराहरूलाई चाहिँ संयोजन गरेर त्यो गीत जब मैले बनाएँ, तयार गरेँ, त्यो गीत चलिसकेपछि मेरो मस्तिष्कमा एउटा के चिज चाहिँ एउटा निस्क्यो भनेदेखि यस्तो टाइपको गीत चाहिँ हामीले दिन सक्यौँ भनेदेखि चलचित्र क्षेत्रमै पनि पछि गएर अथवा अन्य एल्बमहरू गर्दाखेरि पनि दिन सक्यौँ भने लामो समयसम्म रहने रहेछ होइन, त्यसले त्यसको प्रभाव लामो समयसम्म बस्ने रहेछ भन्ने कुरा चाहिँ मेरो चाहिँ एउटा मनबाट एउटा उब्जियो। अनि त्यो सँगसँगै मैले आफूले गरेको मात्रै हेरिनँ, अन्य अग्रस्रष्टाहरूले गर्नुभएको चिजहरूलाई पनि हेरेँ होइन। यसो हेर्दाखेरि लामो समयसम्म तिनै हाम्रा मौलिकता बोकेका शब्दहरू, गीतहरू चाहिँ लामो समयसम्म टिकेको देखियो। जस्तो चाहिँ रेशम फिरिरी भनौँ, झम्के फुली नाकैमा बुलकी, वारी जमुना पारी जमुना, मोहनी लाग्लाई जस्ता गीतहरू अग्रस्रष्टाहरूले गर्नुभएको धेरै त्यस्तो गीतहरू आजसम्म जीवन्त छ। अनि त्यो दुईटा कुरालाई दाजेर हेर्दाखेरि मैले पनि त्यस्तै गर्नुपर्ने रहेछ कि मैले सकेसम्म दुई चार कोदालो खनौँ न त भन्ने हिसाबले मैले प्रयत्न गरेको हो। र त्यही अनुसार नै मैले चाहिँ भनौँ न, म एउटा चाहिँ प्रतिनिधिमूलक शब्दहरू भएको ठाउँमै जन्मिएको जस्तो मलाई महसुस भयो। किनभने दोलखा जिल्ला जुन ठाउँमा म जन्मेँ हुर्केँ त्यहाँ समाज, संस्कार, सोसाइटीले चाहिँ लगभग राष्ट्रलाई नै प्रतिबिम्बित गर्ने किसिमका शब्दहरू मसँग त्यहाँ रहेछन् भनौँ न, त्यहाँ मैले देखेको रहेछु, भोगेको रहेछु र तिनै चिजहरूलाई मैले कलेक्ट गर्ने निदो गरेँ र आखिरमा साँच्चै नै त्यो राम्रो भयो।
सुर्के थैलीबाट यस्तो एउटा ट्रेन्ड सेट भयो नेपाली फिल्म इन्डस्ट्रीमा कि चलचित्रमा एउटा लोक फ्लेभरको गीत चाहिँ सिग्नेचर ट्युनको रूपमा नै राख्ने भन्ने त्यो एक खालको ट्रेन्ड सेट तपाईँले गर्नुभयो होइन। त्यस पछाडि हरेक चलचित्रमा एउटा त्यो लेभलको लोक फ्लेभरको एउटा गीत रहन्छ अहिले होइन, राम्रो नृत्य गरेर त्यो चाहिँ एउटा सिग्नेचर गीतको रूपमा चलचित्रले राख्ने गर्छ। पछिल्लो समय अब एउटै फ्लेभरको गीत मात्र आयो है भनेर पनि तपाईँलाई आरोप लाग्ने गरेको छ, कसरी टिप्पणी गर्नुहुन्छ त्यसलाई?
त्यो चाहिँ त्यो स्वाभाविक रूपमा त्यो कुरा सही हो, किनभने आउनु पनि पर्छ। एकोहोरो एउटै टाइपको एउटै खालको गीतहरू आइराख्दाखेरि भनौँ न दर्शक श्रोताहरूलाई मोनोटोनस हुनसक्छ। तर अहिले नै त्यो भनिहाल्ने बेला भएको छैन भन्ने कुरो मैले अनुभव गरेँ। किनभने मैले पहिला अहिले चलचित्रमा जुन प्रयोग गरेको छु लोकशैलीको शब्दहरू जुन गरेको छु, मैले अहिले आएर यो मात्रै गरेको होइन, बिचमा योभन्दा अगाडि मैले बिचको समयमा जस्तो आधुनिक शैलीको सुगम सङ्गीतहरू, सुगम गीतहरू, त्यस्तै गरी पप गीतहरू पनि मैले गरेको थिएँ। त्यो एउटा समय अनुसार पनि हुन्छ। जस्तो अहिले चाहिँ अब बेला लगभग लगभग भनौँ यो 4-5 वर्षको अन्तरालमा जति पनि यो सिर्जनाहरू भए बेसरी हाम्रो ढुकुटी एकदम भरिभराउ भएको छ। मैले चाहिँ कसरी अनुमान गर्छु भने सामान्यतया एउटा कुनै कार्यक्रममा, कुनै प्रोग्राममा 1.5-2 घन्टा एन्टरटेन गर्नको लागि जुन हाम्रो नेपाली गीतहरू चाहिने अवस्था थियो त्यो लगभग लगभग भरिभराउ भएको छ अहिले। अनि के हुन्छ भने त्यो मान्छेले जति नै राम्रो भए पनि 1.5-2 घन्टापछि चाहिँ मान्छेलाई अल्छी लाग्दै जान्छ होइन, मतलब समय पनि हुँदैन। त्यसले गर्दा के हुन्छ भने बिचमा अझ बढी फिल्टरबाट छानिँदै अरू राम्रो चिजहरू इस्ट्याब्लिस हुने गर्छ। त्यसले गर्दा अहिले नै बेला भइसकेको छैन, त्यसो भनिहाल्ने, त्यसो भइहाल्यो भन्ने छैन। सायद अब यो कुरा निक्लिनु चाहिँ स्वाभाविकै हो। अनि यो के हुन्छ भने यो हराउँदैन फेरि, हेर्नु होइन, अहिले त्यस्तो जस्तो महसुस भए पनि फेरि 1-2 वर्षपछि जहाँ जस्तो अवस्थामा पनि हामीलाई हाम्रै मौलिक चिजहरू मन परि नै हाल्छ, खासै असर गर्दैन त्यसले।
ओके, दाइको नयाँ गीत पनि बजारमा आउँदैछ, फर the first time सानो टुक्रा हामी मजाको टिभीबाट रिभिल गर्छौँ होला होइन?
मेरो बजारमा आउनु लागेको मेरो सोलो एल्बमको पहिलो गीत सुनाउँछु ल, रिलिज नभएको है। ओके, यो चाहिँ मैले सबभन्दा पहिला रेकर्ड गरेको गीत 2060 सालतिर होइन, मायालु आउने जाने बाटोमा भन्ने निकै दर्शक श्रोताले मन पराउनु भएको गीत थियो। यो गीत म दुई लाइन सुनाउँछु र यो चाहिँ अहिले मैले फेरि रि-रेकर्ड गरेर निकाल्दैछु। अब म यहाँबाट फर्किने बित्तिकै यसलाई चाहिँ रेकर्ड गर्छु। मायालु आउने जाने बाटोमा लिएर प्रेम पत्र हातमा, अघि र पछि म धाउँदा धाउँदा, अघि र पछि म धाउँदा धाउँदा, कसैले बुझ्यो मनको भावना, मायालु आउने जाने बाटोमा। यो चाहिँ अब मेरो आउँदैछ यो चाहिँ।
Thank you so much दाइ।
तपाईँसँग भेट्दा अलवेज सेम फिलिङ्स हुन्छ होइन, एक खालको ब्रदरहुड रिलेसनसिपको फिलिङ्स हुन्छ।
हजुर हजुर
Thank you so much for the time. अब मेबी पर्सि फर्किँदै हुनुहुन्छ नेपाल होइन, तपाईँको यात्रा यसरी नै अगाडि बढ्दै जाओस्, अझ राम्रो राम्रो गीत सङ्गीतहरू नेपाली सङ्गीत क्षेत्रमा दिँदै जानुहोस्, हामी सुन्दै जान पाओस् होइन, र त्यसरी नै देश विदेशमा छरिनुभएका सम्पूर्णलाई नाच्नको लागि, रमाइलो गर्नको लागि त्यो सङ्गीत पर्याप्त बन्दै जाओस्।
हजुर हजुर हजुर।
जाँदा जाँदै मेरो one of the favourite song छ एउटा, जुन म धेरै पटक गुनगुनाएर तपाईँलाई सुनाएको छु, हो त्यो सुनेर मात्र हामी बिदा हुन्छौँ।
मैले थाहा पाइसकेँ, म गाइहाल्छु अब गीत। ओके ल, रेखा शाह दिदीसँग गाएको मैले गीत छ, मलाई पनि बेसरी मनपर्ने गीत हो यो। ओके, म यहाँको लागि र सम्पूर्ण दर्शक श्रोताहरूको लागि यो गीत गुनगुनाउँछु। बाटैमा रहेछ घर तिम्रो, बाटैमा रहेछ, हे बाटैमा रहेछ घर तिम्रो, बाटैमा रहेछ, त्यही भएर यही बाटो हिँडिरहन मन लाग्यो, त्यही भएर यही बाटो हिँडिरहन मन लाग्यो। Thank you so much.
Thank you दाइ, केही छ भन्नु जाँदा जाँदै?
Thank you so much अनुजी, मजाको दाई। फेरि पनि यो हङकङमा म चौथो पटक आएँ भनौँ न, चौथो पटकको मेरो यो टुर पनि एकदमै सफलतापूर्वक अगाडि बढिरहेको छ। यहाँहरूको जुन दर्शक श्रोताको माया अनि हङकङवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको मायाले गर्दाखेरि म यहाँसम्म आएर आफ्नो प्रस्तुतिहरू दिन चाहिँ सफल भएको छु। र अहिले चाहिँ अब के डर लाग्छ भने धेरै माया भयो भने फेरि बिछोड हुन्छ भन्ने डर लाग्छ होइन। धेरै मायाले कतै पुलपुलिने हो कि मात्तिने हो कि भन्ने कुरामा पनि म अवेर छु। म आफूलाई सम्हालेर अझै पनि धेरै भनौँ न दुई चारवटा सिर्जनाहरू यहाँहरूको लागि पस्कने प्रयत्न गर्छु। Thank you so much.
Thank you so much दाइ, see you next time.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।